नमस्ते अनि स्वागत छ यहाँहरूलाई मेरो युट्युब च्यानलमा। आप सभी लोग का मेरा च्यानलमा स्वागत है। आजको मेरो स्पेसल चाहिँ नि फापरको ढेँडो है, फापरको ढेँडो, अनि त्यहाँबाट चाहिँ नि पापड, सलाद, अनि पोक्चोईको साग, अनि भैँसीको मासु है। दोस्तों, आज मेरो स्पेसल ढेँडो है, ढेँडो और बफकरी, सलाद और ये लस्सी। अब यहाँ चाहिँ यसरी झोल हाल्नु पऱ्यो। अब फेभरेटै अब यो भैँसीको मासु र अब ढेँडो छ होइन। ल, खाने तरिका सेम, ट्याक्क चाहिँ नि गऱ्यो, ट्याक्क चोप्यो, फर्स्ट बाइट। मिठो। पापड। दामी। हाँसेर खाने कोसिस गर्दैछु। यो पिस चाहिँ यस्तो करङ हुन्छ नि, हड्डी यस्तो दामी हुन्छ नि यो। मिठो। अस्ति नै भनेको थिएँ लस्सीको दोकान खोल्ने भनेर, खोल्नै पर्ला जस्तो। तातो। कस्तो दामी भएको हड्डी त।
चोपिलो के। तातो। ढेँडो खाँदा त फेरि मैले सधैँ पूर्णिमा दिदी र मिना दिदीलाई सम्झिने गर्छु क्या। पहिला त अलिक मासु बनाउँथेन, अहिले चाहिँ अब भातको पालो। रस त चोपिलो भयो। हिजो त मैले खाना खाने बेलामा, हिजो मैले त्यो बार्बिक्यू खाने बेलामा यता यता नै लागेको रहेछ, मलाई त याद पनि भएन। मेरो फ्यामिली, मेरो सब्सक्राइबरहरूले भन्नुभएको थियो होइन, अब त म पुसिहाल्छु।
आजबाट चाहिँ पक्का गर्मी महिना सुरु भयो जस्तो लाग्यो। गर्मी। बोसो। खाना अति मिठो। यहाँहरू यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोलाई पुरा हेरिदिनु होला होइन। अनि भिडियो मन पराउनु भयो भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, जति सक्नुहुन्छ लाइक सेयर कमेन्ट गरिदिनु होला भन्दै आजको भिडियो यहीँ अन्त गर्न चाहन्छु। Thanks for watching, bye.